हामी 7:10 जस्तोबाट चाहिँ रिभर साइडको अप्पर पार्टबाट चाहिँ हिँड्यौँ। आजको टार्गेट मुखर्क। Let's see, let's go. हामी रिभर साइडबाट 1 घन्टामा चाहिँ लामा होटल आइपुग्यौँ। अब फर्किँदैछौँ। रिभर साइडबाट चाहिँ फर्किँदाखेरि चाहिँ 1 घन्टा लाग्यो भनौँ न, लगभग बिस्तारै आउँदाखेरि। अब स्पिडमा आयो भने चाहिँ 45 मिनट जस्तोमा आइपुग्यो होला, 45 मिनटमा आइपुग्यो होला। अब बिस्तारै साथीहरू चाहिँ त्यहाँ पहिरोबाट आउँदैछन्, अलिकति डर लाग्दैछ अवस्था होइन त अमिते?
बाटो त अलि गाह्रै छ। अब केटाहरू सक्छन् आउन चाहिँ। कार समात्दै आएको म चाहिँ आउँदैछ।
Wait for a while. Our friends are coming, wait for a while.
Only one way.
हामी चाहिँ कति 7:10 जस्तो, 7:10 7:20 जस्तोमा हिँडेको, अहिले 10:37 भइपुग्यो र ब्याम्बो आइपुग्यो।
क्यामेरामा देखा न। दाइ
यस्तो दामी छ वरिपरि त। त्यही छ। कति लाग्यो साथी हामीलाई आउन?
हामीलाई नियरली 3 आवर्स,
पहिरोसम्म नेट 3 आवर्स लाग्ने भएन,
7 भनेपछि 9, 10, 3 आवर्स।
यहीँसम्म 3 आवर लाग्यो है, 3 आवर लाग्यो।
तर अब 20 मिनटमा पुगिन्छ पहिरो। त्यहाँ खानासाना खाइन्छ अनि ठुलो स्याप्रो
त्यसपछि ठुलो स्याप्रू
आजको अब फाइनल डेस्टिनेसन चाहिँ हाम्रो मुखर्क हो कि होइन, कति
मुख
आजको चाहिँ
बजी पुगिन्छ? ओके,
यसको ल ब्याम्बुको होटल शेर्पाबाट देखेको भ्यू पोइन्ट हो। पर चाहिँ भयङ्करै छ। अब ल हामी चाहिँ अब न्यु ट्रेल आज चाहिँ हामी यता ठुलो स्याप्रू बसेर भोलि मुखर्क लौरीबिना, पछि लौरीबिना टु पास हान्ने प्लान छ। हेरौँ। हामी आज एकदम स्मुथली आयो, रेस्ट पनि चाहिरहेको थियो बडीलाई, त्यही भएर त आनन्दले आयो। हाम्रो लाउरे त हेर्नु हुनुहुन्छ त्यहाँ। यस यहाँ वेदर पनि यस्तो मजा आएको छ। झरनाहरू यहाँ कति हुन् कति, त्यहाँबाट पोटरहरू म्याट्रेसहरू बोकेर आउँदै हुनुहुन्छ। यो म्याट्रेस सायद मैले उता लाङटाङतिर देखेको थिएँ। यो म्याट्रेस हामीले कहाँ देखाएको थियौँ रे? यो म्याट्रेस केटा हो,
हजुर,
यो म्याट्रेस हामीले कहाँ देखाएको थियौँ रे?
यस्तो म्याट्रेस हामीले माथि
माथि लाङटाङतिरै होइन, लाङटाङतिरै देखेको थियौँ।
लाङटाङतिर हो,
सो यो लाङटाङतिर छ।
कहाँ गाह्रो यार यहाँ त यार,
यहाँबाट बोक्दै लिएर जानु पऱ्यो, लाङटाङतिर लिएर जानुपर्छ नि।
यहाँ मान्छेहरूलाई एकदम गाह्रो छ यार गाइस। हामी हाम्रो देशलाई खतरा बनाऊँ।
किन पठाउने कि?
हामीले खाना चाहिँ पहिरोमा खाने निर्णय गरेका थियौँ। त्यसपछि हामी ठुलो स्याप्रुको लागि प्रस्थान गऱ्यौँ। यही लाङटाङ यात्राका क्रममा पोखराका एकजना भाइ हामीले बाटोमै भेटेका थियौँ। उनीहरूको पहिलो ट्रेक रहेछ। उनीहरूलाई सहज होस् भनेर हामी पनि सँगसँगै हिँड्यौँ। लगभग हामी एउटै साथीभाइ जस्तो भइसकेका थियौँ। तर भाइ चाहिँ ठुलो स्याप्रू नहुँदै उतै धुन्चे नै गोसाइकुण्ड जाने भयो र हामी चाहिँ ठुलो स्याफ्रुको लागि अगाडि बढ्यौँ।
पौडी बिना पास चाहिँ अब सुरु हुन्छ होइन। अब आज हामी ठुलो स्याफ्रु बस्यौँ, त्यसरी नै हाम्रो प्लान चाहिँ कन्टिन्यू
ल
भाइलाई यहाँबाट बिदाई गर्ने कार्यक्रम गर्नुपर्छ।
ल अब सेल्फी खिचौँ त
त्यो फुलमाला
यसो गर न, जुत्ताको।
भाइसँग। चाहिँ तपाईँको यस्तो छ, लाङटाङ गोसाइकुण्ड जोड्ने बाटो यस्तो छ, ढलानै छ तर चिप्लिन्छ भनेर चाहिँ यस्तो काठको मोडाहरू राखेका छन्। हाम्रो साथीहरू यता छन्, कोही यता छन्। अहिलेको समय चाहिँ 3:26 भयो, हामी 3 बजे हिँडेको। त केटा हो?
हामी पुलको नजिक छौँ, त्यहाँ पुल देखाउ त एकचोटि।
ठुलो स्याफ्रु
हो, अब पुल देखिहाल्नु भएको छ, हामी पुलको नजिक छौँ, त्यो पुलमा हामी जान्छौँ अब। ल जाउँ।
जाउँ। लगभग हामी 15-20 मिनट, लगभग 1 घन्टा 1.5 घन्टामा यहाँ आइपुग्यौँ होइन हिँडेको पहिला।
हामी गोसाइकुण्ड जानु, गोसाइकुण्ड
पहिरोबाट जस 1 घन्टामा यहाँ
अनि
पहिला
त्यहाँ रोकियो नि त हामी।
त्यहाँबाट हिँडेर अनि उता ठुलो स्याफ्रु जाने हाम्रो प्लान छ।
ठुलो स्याब्रु जाने पहिला।
पहिरोबाट त आधी घन्टा हो है त्यो, के अरे हावा नचल्ने पुल।
ल केटा एकदम है, हामी अलिक पसिना गर्मी भयो।
ल अगाडि पनि बुझ्नु त,
यहाँबाट पुल हाल्दा भए के जान्थ्यो?
बजेट जान्थ्यो, बजेट स्याफ्रु लगिदिए भए
यहाँ कुनामा ल्याएर पुल हालिदिन्छ है। राम्रो छ पुल।
बजेट बजेट पछि, बजेट पछि।
पुल राम्रो छ, झर्ना पनि छ, तर बजेट चाहिँ
हल्का बजेट पचवाला पुल रहेछ होइन।
लामो त लामै रहेछ पुल है।
पच्छ हामीहरू। हाम्रो देशमा करप्सन धेरै छ, अब के गर्नुपर्छ?
ल अगाडि हिँड्दै बनाउँदै हिँड्दै अलिकति।
त्यसको बारे
काठमाडौँमा गएर।
लगभग यहाँ 1 देखि 1.5 घन्टामा मजाले आइदो रहेछ यो पोइन्टसम्म। अब यहाँबाट ठुलो स्याफ्रु कति हो अब हेरौँ है त। अहिले लगभग 5 बज्न 10 मिनट जस्तो बाँकी छ, हेरौँ अब। बजीतिर चाहिँ हामी यहाँ ठुलो स्याफ्रुको फर्स्ट।
ठुलो स्याफ्रु तलपट्टि बेसमा आयो। अब हामी चाहिँ अब बाटोसम्म पुग्नलाई अब आधी घन्टा लाग्छ। होटलहरू खोज्दाखेरि आधी घन्टाभित्र चाहिँ हामी होटलमा बसिन्छ होला।
ल अर्को एउटा अपडेट चाहिँ यहाँ चाहिँ 1 करोडको ठेक्का लगाएर रहेछ। ऊ यहाँनिर तारबारहरू जस्तो देख्नुहुन्छ, यो तारबार छ है, यहाँ तारबार छ है, यहाँ चाहिँ उ त्यहाँनिर पनि तारबार छ। यहाँ चाहिँ जङ्गल जनावर बढी त भालुको आक्रमण भयो भनेर चाहिँ 1 करोड लगभग उपभोक्ता समितिले 20 लाख जति बिहोरेर अनि अर्को चाहिँ 80 लाख चाहिँ सरकारबाट हालेर चाहिँ यति बार लगाएको रहेछ है। त्यही छ अब यहाँ स्याफ्रुको अपडेट। सो ठुलो स्याफ्रु बजार घुमेर आइरहेछौँ। यता पारिपट्टि गाउँहरू हामीले यसरी लस्करै देख्न सक्छौँ, कुहिरोहरू लगाइरहेछ। कस्तो लागिरहेछ?